सम्पूर्णमा नमस्कार तथा अन्य 여러분들이 आज म तपाईहरुलाई कोरियन भाषाको ग्रामर अथवा बिभक्ती सम्बन्धी भिडियो बनाएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर अनि लाइक एन्ड सब्स्क्राइब गरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु र म भिडियोलाई सुरु गर्न चाहे। र नाउन प्लस ई अथवा गा भनेको ले, कन्सोनेन्ट इन्डिङ भएमा ई, भवेल इन्डिङ भएमा गा। र नाउन प्लस रुल अथवा उल भनेको लाई, कन्सोनेन्ट इन्डिङ भएमा रुल र भवेल इन्डिङ भएमा कन्सोनेन्ट इन्डिङ भएमा सरी उल र भवेल इन्डिङ भएमा रुल। र नाउन प्लस ए मा स्थान र समय र स्थानमा जनाउँछ यसले। यो चाहिँ कन्सोनेन्ट भवेल इन्डिङ हुँदैन, दुवैमा ए लाग्छ। र नाउन प्लस जिमान र अथवा इजिमान, भवेल इन्डिङ भएमा जिमान र कन्सोनेन्ट इन्डिङ भएमा इजिमान। अनि त्यसपछि नाउन प्लस एस अथवा मादेखिबाट, नाउन प्लस एस मादेखिबाट स्थानमा कुनै काम भएमा जनाउँछ। ल फोगी इगाको सोगा, सो भनेको गाई भयो, यसमा के भयो भवेल इन्डिङ भएर गा लायो। अनि थाक इ भयो, के भयो यसमा कन्सोनेन्ट इन्डिङ भएर इ लायो। अनि साजारुल सारामरुल ठुसिए 2 बजेमा, प्युठाने प्युठानमा। अनि त्यसपछि हान्दाल इजिमान एक महिना भए तापनि, हाङ्गुकेस कोरियाबाट, कोरियादेखि कोरियामा भन्ने जनाउँछ। अनि त्यसै गरी अरू रहेको छ नाउन प्लस बुथ देखि, नाउन प्लस बुथ देखिबाट, नाउन प्लस देखि बुथबाट, समय सूचक नाउन प्लस छरम जस्तै, नाउन प्लस छरम जस्तै, नाउन प्लस काजी समय सम्म, नाउन प्लस काजी सम्म, यो गन्तव्य स्थानसम्म भन्ने जनाउँछ समय र स्थान। अनि नाउन प्लस उन अथवा नुन चाहिँ, नाउन प्लस उन अथवा नुन चाहिँ। अनि त्यसपछि नाउन प्लस रो अथवा उरो ले द्वारा तिर तर्फ, नाउन प्लस चुम जति अथवा तिर, नाउन प्लस एके अथवा के लाई, आदरार्थीलाई आदरार्थी भन्नुलाई भाषामा एके अनि कम आदरार्थी भाषामा के। अनि त्यसपछि नाउन प्लस हान्थे सँगलाई, नाउन प्लस हान्थे सँगलाई। ल यिनीहरूको फोगी हेर्नु है त। नाउन प्लस बुथ भनेको देखिबाट, नेपाल बुथ नेपालबाट, नाउन प्लस छरम जस्तै सागा छरम स्याउ जस्तै, नाउन प्लस काजी सम्म हाङ्गुक काजी कोरियासम्म, नाउन प्लस उन उन छन् उन म चाहिँ। अनि नाउन प्लस रो उरो ले दर तिर तर्फबाट, सिजाङ उरो बजार तर्फ। अनि त्यसपछि नाउन प्लस चुम थुसिम सिचुम 2 बजेतिर, नाउन प्लस एक एक फोनिम के आके। अनि त्यसपछि नाउन प्लस हान्थे छ हान्थे मसँग। ल त्यसै गरी अरू रहेको छ नाउन प्लस केस बाट, नाउन प्लस केस भनेको बाट। अनि त्यसपछि नाउन प्लस दुल भनेको हरू, नाउन प्लस दुल भनेको हरू, नाउन प्लस we भनेको को, नाउन प्लस we भनेको को अथवा रो, नाउन प्लस दो भनेको पनि, नाउन प्लस दो भनेको पनि, नाउन प्लस मान भनेको मात्र, नाउन प्लस मान भनेको मात्र, नाउन प्लस हागो भनेको रसँग, नाउन प्लस हागो भनेको रसँग, नाउन प्लस वा अथवा ग्वा भनेको रसँग अथवा, नाउन प्लस वा अथवा ग्वा भनेको र अथवा सँग अथवा अथवा, नाउन प्लस रागो हादा अथवा इरागो हादा भनेको भनेर भन्नु। यसको ल फोगी हेरौँ है त। नाउन प्लस केस भनेको बाट, अरुण केस ठुला बडाबाट, दुल भनेको हरू, खेदुल भनेको कुकुरहरू, उही भनेको रो अथवा को हाम्रो भयो, छरो भने मेरो भयो। अनि नाउन प्लस दो भनेको पनि, मेन्जल दो चाडपर्व पनि। अनि त्यसपछि नाउन प्लस मान भनेको मात्र, माखल्ली जाँड मात्र।
नाउन प्लस हागो भनेको रसँग, खोयाङ्नी हागो को बिरालुसँग। अनि त्यसपछि नाउन प्लस वा अथवा ग्वा भनेको रसँग अथवा, छवा छिङ्गु म र साथी भनेको। र त्यसै गरी अरू रहेको छ नाउन प्लस रुल अथवा उल प्लस विहान को लागि भयो। नाउन प्लस रुल अथवा उल प्लस विहान भनेको को लागि। नाउन प्लस रास अथवा इरास भनेको भएर। नाउन प्लस रास अथवा इरास भनेको भएर। नाउन प्लस फोदा भनेको भन्दा। नाउन प्लस फोदा भनेको भन्दा। नाउन प्लस राङ अथवा इराङ भनेको सँगसित। नाउन प्लस राङ अथवा इराङ भनेको सँगसित। नाउन प्लस इने भनेको भित्र। के रहेछ त? नाउन प्लस इने भनेको भित्र। अनि नाउन प्लस हागो खाची भनेको सँगसँगै। नाउन प्लस हागो खाची भनेको सँगसँगै। नाउन प्लस ना अथवा इना भनेको वा अथवा हा। नाउन प्लस वा इना, ना अथवा इना भनेको वा अथवा। अनि त्यसपछि नाउन प्लस निका अथवा उनिका भनेको एकोले। नाउन प्लस एक निका अथवा उनिका भनेको एकोले। नाउन प्लस उहे भनेको को बारेमा। नाउन प्लस उहे भनेको को बारेमा। छेगुल विहान किताबको लागि, छेगुल विहान किताबको लागि। नामी इरास रुख भएर। फोदा ताङ्गुन बोदा गाजर भन्दा। राङ इराङ सँगसित। सँगसँगै इराङ टिचरसँग, शिक्षकसँग। इने फाङ इने कोठाभित्र। इने भनेको भित्र, फाङ इने भनेको कोठाभित्र। हागो खाची भनेको सँगसँगै। हेङ हागो खाची दाजु सँगसँगै। अनि ना अथवा इना भनेको वा अथवा, ना अथवा इना भनेको वा अथवा। फसुना बस अथवा उनिका, निका उनिका भनेको एकोले। चियाछल उनिका। अनि अरू छ नाउन प्लस नुन न्यौ अथवा उन्यौ भनेको चाहिने। नाउन प्लस नुन्ने अथवा उन्ने भनेको चाहिने। नाउन प्लस छन्ने भनेको चाहिने अथवा अघि। नाउन प्लस छन्ने भनेको चाहिने अथवा अघि। नाउन प्लस who अथवा हुए भनेको पछि। नाउन प्लस who अथवा हुए भनेको पछि। नाउन प्लस फाके भनेको बाहिर, बाहेक। नाउन प्लस फाके भनेको बाहिर अथवा बाहेक। नाउन प्लस सुनमान आनिरा भनेको मात्र नभएर। नाउन प्लस सुनमान आनिरा भनेको मात्र नभएर। नाउन प्लस जियो अथवा इजियो भनेको होइन र, होइन अथवा होइन र। नाउन प्लस जियो अथवा इजियो होइन अथवा होइन र भनेर क्वेसन सोद्धा। नाउन प्लस they भनेको बेलामा। नाउन प्लस they भनेको बेलामा। नाउन प्लस तेमुन्ने भनेको एको कारणले। नाउन प्लस तेमुन्ने भनेको एको कारणले। अनि नाउन प्लस इयो अथवा इएयो भनेको हो, होइन र भनेको भन्न खोजेको, हो होइन हो भन्न खोजेको अरूलाई सोद्धा अथवा प्रश्न दिँदा पनि हुन्छ। अनि त्यसपछि नुनुयो भनेको खङ्नियो भयो। अनि त्यसपछि इल्चिक छने भयो। अनि त्यसपछि इलहुए भयो, कामपछि भयो। उम्रेसु फाके भनेको पेय पदार्थ बाहेक भन्यो। खोगी फुनमा नानीरा मासु मात्र नभएर भयो। सिजङ इचियो सिटी हल होइन र भनेको। युगाते बिदाको बेलामा। अनि त्यसपछि तेमुन्ने थङमुल नोङजाङ तेमुन्ने भयो, पशुपालनको त्यो भयो। अनि थुवान सियो थुवान होइन र भनेको, थुवान हो भनेको। अनि त्यसपछि नाउन प्लस एतेहे भनेको एको लागि। नाउन प्लस एतेहे एको लागि। नाउन प्लस इन्दे हो भएर। नाउन प्लस इन्दे भनेको हो अथवा भएकाले। फाँत ए थे बारीको लागि। नुन इन्दे हिउँको, हिउँ हो, हिउँ भएकाले।
ल, भिडियोलाई यहीँसम्म सके नाउन प्लस यिनीहरूको विभक्तिको छुसाको। र आगामी भिडियोमा चाहिँ तपाईहरुलाई अर्को भिडियो लिएर आउँछु। 감사합니다. 또 만나요.